नमस्कार, म डाक्टर राजन न्यौपाने, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। आज म यहाँहरूलाई समय पहिला बच्चाको जन्मको बारेमा सरल भाषामा सम्पूर्ण जानकारी गराउन गइरहेको छु। समयपुर्व बच्चा जन्मनु, प्रिटर्म लेबर भनेको के हो, यसका लक्षण, समाधान, रोगथाम, उपचार आदिका बारेमा म यहाँलाई आजको भिडियोमा जानकारी गराउँदैछु। यदि तपाईहरूलाई महिला स्वास्थ्य सम्बन्धी कुनै पनि जिज्ञासा छ भने डाक्टर राजन एसएच नामको युट्युब च्यानलमा वा डाक्टर राजन एन नामको इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुनेछ। सकेसम्म छिटो र उचित सल्लाह अवश्य दिनेछु। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला र स्वास्थ्य सम्बन्धी यस्ता जानकारी सकेसम्म धेरैकोमा पुगोस् भनेर लाइक र सेयर गरिदिनुहोला। अब हामी सुरु गरौँ प्रिटर्म बर्थ, प्रिटर्म लेबर वा समयपुर्व बच्चा जन्मिनुको बारेमा। गर्भवती महिलाको गर्भावस्थाको 37 हप्ता अघि बच्चा जन्मिएमा यसलाई समयपुर्व बच्चाको जन्म, प्रिम्याच्योर बर्थ भनिन्छ। जति चाँडो यानि जति कम हप्तामा बच्चा जन्मन्छ, बच्चाको स्वास्थ्यमा त्यति नै गम्भीर खतरा हुन सक्छ। एक सामान्य गर्भावस्था 40 हप्ताको हुन्छ। बच्चा कति हप्ताको जन्मिन्छ त्यसका आधारमा स्वास्थ्य समस्या फरक फरक हुन सक्छन्। जति कम हप्ताको बच्चा जन्मिन्छ त्यति नै स्वास्थ्य सम्बन्धी चुनौतीहरूको जोखिम बढी हुन्छ। महिलाको गर्भमा भ्रूणको विकास महिला गर्भवती भएदेखि 40 हप्तासम्म रहन्छ। समयपूर्वको जन्मले नवजात शिशुको लागि गम्भीर स्वास्थ्य जोखिम निम्त्याउन सक्छ, किनभने शिशुको भित्री अङ्ग, मस्तिष्क, फोक्सो र कलेजो जस्ता धेरै अङ्गहरू गर्भावस्थाको अन्तिम हप्तासम्म बढ्दै वा विकास भइरहेका हुन्छन्। समयपुर्व जन्मिएको बच्चाको तौल कम हुन्छ। कम तौल भनेको विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार बच्चाको जन्मको तौल LBW 2500 ग्राम भन्दा कम तौलको भए बच्चा कम तौलको भनेर मानिन्छ। समयपुर्व जन्मिएको बच्चा वा कम तौलको बच्चाको विभिन्न शारीरिक र आन्तरिक विकासमा समस्या हुन सक्छ। समयपुर्व जन्मिएको बच्चालाई खुवाउन, न्यानो राख्न समस्या हुन सक्छ भने पछि जीवनका विभिन्न विकासमा ढिलाइ वा जोखिम हुन पनि सक्छन्। अहिलेको समयमा स्वास्थ्य विज्ञानको विकासले समयपुर्व जन्मेको बच्चालाई धेरै हदसम्म नर्मल स्वास्थ्य बच्चाहरूको रूपमा बढ्न सक्ने सम्भावना बनाएको छ। समयभन्दा पहिला जन्मेको बच्चाहरूलाई के कति प्रकारमा विभाजन गरिएको छ त्यसबारे अब चर्चा गरौँ। स्वास्थ्य विज्ञानले 39 हप्ता वा त्यसपछिको गर्भावस्थालाई पूर्ण अवधि मान्छ, यानि 39 र 40 हप्तामा बच्चा जन्मिन्छ भने त्यस्ता शिशुलाई पूर्ण अवधिको शिशु मानिन्छ। यस्ता बच्चाहरूलाई प्रायःजसो NICU मा राख्नु पर्दैन। शिशु जन्मने हप्ताका आधारमा समयभन्दा पहिला जन्मने शिशुलाई चार प्रकारमा विभाजन गरिएको छ। 39 हप्ता वा सोभन्दा माथिलाई पूर्ण अवधि भने पनि 37 देखि 39 हप्ताको बीचमा शिशु जन्मिएमा यस अवधिलाई प्रारम्भिक अवधि भनिन्छ। यो समयभन्दा पहिलाको शिशुको जन्ममा पर्दैन। 37 हप्ताभन्दा पहिलाको जन्मलाई मात्र समयपुर्व भनिन्छ। समयपुर्व जन्मका चार प्रकारमध्ये पहिलो प्रकार हो लेट प्रिटर्म, ढिलो प्रिटर्म। 34 हप्ता 0 दिनदेखि 37 हप्ता 6 दिनको बिचमा जन्मिने शिशुहरू लेट प्रिटर्ममा पर्दछन्। मोडरेटली प्रिटर्म, मध्यम समयपुर्व, 32 हप्ता 0 दिनदेखि 33 हप्ता 6 दिनको बिचमा जन्मने शिशुहरू मध्यम समयपुर्वमा पर्दछन्। भेरी प्रिटर्म, धेरै समयपुर्व, 28 हप्ता 0 दिनदेखि 31 हप्ता 6 दिनको बिचमा जन्मने शिशुहरू धेरै समयपुर्व भेरी प्रिटर्ममा पर्दछन्। एक्सट्रिमली प्रिटर्म, अत्याधिक समयपुर्व, गर्भावस्थाको 28 हप्ताभन्दा अगाडि जन्मिने शिशुहरू एक्सट्रिमली प्रिटर्म, अत्याधिक समयपुर्वमा पर्दछन्। समयपुर्व जन्मिने शिशुहरू आकार र वजनमा कम हुने र केही शारीरिक अपरिपक्वता हुने सम्भावना बढी हुन्छ। जति कम हप्ताको शिशु त्यति नै बच्चालाई बढी समस्या हुन्छ र त्यति नै सघन उपचार र हेरचाहको जरुरी हुन्छ। शिशुलाई NICU मा राखेर फिडिङ ट्युबको माध्यमले खुवाउने, बच्चालाई न्यानो होस् भनेर इन्क्युबेटरमा राख्ने, नसाबाट विभिन्न औषधि दिने र बच्चालाई सास फेर्न सहयोग गर्न मेकानिकल भेन्टिलेटरको प्रयोग गर्ने पनि गर्नुपर्ने हुनसक्छ। गर्भवती महिला सुत्केरी भएपछि समयपुर्व बच्चाको जन्म भएको हो भनी थाहा पाउन के कस्ता लक्षणहरू याद गर्नुपर्छ, अब यसबारे चर्चा गरौँ। महिलाको बच्चाको समयभन्दा पहिला जन्म भएको वा केही गम्भीर स्वास्थ्य समस्या छ भने केही लक्षण वा सङ्केतहरू देख्न सकिन्छ, जस्तै समयपूर्व जन्मेको बच्चा नर्मल बच्चाहरूको अनुपातमा आकारमा सानो हुन्छ, तर बच्चाको शरीरको तुलनामा टाउको ठुलो हुन्छ। समयपूर्व जन्मेको बच्चाको नर्मल समयमा समय पुगेर जन्मेको बच्चाको अनुपातमा फ्याट भण्डारण गर्ने कोशिकाहरूको कमीको कारण बच्चाको पुट्ठा चाक तिखो र कम गोलाकार हुन्छ। समयपूर्व जन्मेको बच्चाको नर्मल समयमा समय पुगेर जन्मेको बच्चाको अनुपातमा शरीरको धेरै भागमा कपालहरूले ढाकिएका हुन सक्छन्। प्रवास कोठामा बच्चाको जन्मपछि बच्चाको शरीरमा फ्याट भण्डारण गर्ने कोशिकाहरूको कमीले तापक्रम कम हुन सक्छ। समयपूर्व जन्मिएको शिशुलाई सास फेर्न समस्या हुन सक्छ। समयपूर्व जन्मिएको शिशुलाई खुवाउन समस्या हुन सक्छ र खुवाएपछि पनि शिशुले भमिट उल्टी गर्न सक्छ। कुनै पनि गर्भवती महिलाको गर्भमा रहेको शिशु समयपूर्व जन्मनुका के कस्ता कारणहरू हुन सक्छन्, अब यसबारे चर्चा गरौँ। कुनै पनि शिशु समयपूर्व जन्मनु कुनै पनि मेडिकल कारण नै चाहिन्छ भन्ने छैन। बिना कुनै कारण पनि कहिलेकाहीँ शिशु समयपूर्व जन्मन सक्छ। तर आज हामी त्यस्ता कारणका बारेमा चर्चा गर्नेछौँ जुन कारणले महिलालाई समयपूर्व प्रवास व्यथा लागेर शिशु समयपूर्व जन्मन सक्छ, जस्तै क्रोनिक हेल्थ कन्डिसन, दीर्घकालीन स्वास्थ्य अवस्था। दीर्घकालीन स्वास्थ्य अवस्थाहरू जस्तै मधुमेह र हृदय रोग। कुनै पनि महिलालाई सुरुमा कुनै स्वास्थ्य समस्या नभए पनि गर्भवती भएको बेला जेस्टेसनल डायबिटिज, गर्भकालीन मधुमेह र हार्ट डिजिज, हृदय रोग हुन सक्छ, जसका कारण समयपूर्व शिशुको जन्म हुने वा डाक्टरले समयपूर्व अपरेसनद्वारा गराउनु पर्ने बाध्यता हुन सक्छ। डाक्टरको सल्लाह बमोजिम यस्ता रोगहरूको व्यवस्थापन गर्दा गर्भवती महिला र महिलाको गर्भमा रहेको शिशुको स्वास्थ्यमा मद्दत गर्छ। प्लासेन्टल कन्डिसन, प्लासेन्टल अवस्थाहरू, प्लासेन्टल एब्रेसन र प्लासेन्टल प्रिभिया। प्लासेन्टा भनेको गर्भवती महिलाको गर्भावस्थाको समयमा पाठेघरभित्र विकसित हुने एक अङ्ग हो। प्लासेन्टल एब्रेसन भनेको जब प्लासेन्टा पाठेघरको भित्री पर्खालबाट आंशिक वा पूर्ण रूपमा अलग हुन्छ, यसले गर्भमा रहेको शिशुलाई अक्सिजन र पोषण तत्त्वको आपूर्ति कम गर्छ। यस्तो अवस्थामा गर्भवती महिलालाई धेरै रक्तस्राव हुन्छ र शिशु समयपूर्व जन्मन सक्छ। प्लासेन्टा प्रिभिया भनेको पाठेघरको भित्री पर्खालमा टाँसिने प्लासेन्टाले पाठेघरको मुखलाई आंशिक या पूर्ण ढाक्न सक्छ। प्लासेन्टा प्रिभियाले गर्भवती महिलामा प्रवास अघि, प्रवासको समयमा, प्रवासपछि पनि रक्तस्राव हुन सक्छ र समयपूर्व शिशुको जन्म पनि हुन सक्छ वा डाक्टरले अवस्था अनुसार समयपूर्व शिशुलाई अपरेसन गरेर जन्माउने सल्लाह पनि दिन सक्नुहुन्छ। प्रिक्लाम्सिया। प्रिक्लाम्सिया भनेको गर्भवती महिलालाई हुने एक प्रकारको उच्च रक्तचाप हो। यो अवस्था गर्भवती महिलाको गर्भावस्थाको 20औं हप्तापछि सुरु हुन सक्छ। यो अवस्थामा पनि स्त्री तथा प्रसुति रोग विशेषज्ञले समयपूर्व बच्चा अपरेसन गरेर जन्माउने सल्लाह दिनुहुन्छ र कसै कसैलाई बच्चाको जन्मपछि 6 हप्तापछिसम्म पनि प्रिक्लाम्सिया देखिन सक्छ। एक्सपेक्टिङ मल्टिपल्स। महिलाहरूको गर्भमा एकभन्दा बढी बच्चा हुनुलाई हामी एक्सपेक्टिङ मल्टिपल्स भन्छौँ। कुनै पनि महिलाको गर्भमा एकभन्दा बढी शिशु एकै समय हुन्छन् भने पनि समयपूर्वको जन्म हुन सक्छ। लगभग 60% जुम्ल्या र तिम्लिया बच्चाहरू समयभन्दा पहिला नै जन्मन्छन् भनेर एक अध्ययनले देखाएको छ। महिला गर्भवती हुँदा एक गर्भावस्था र अर्को गर्भावस्थाको बीचमा 18 महिनादेखि 24 महिनाको फरक पार्नु एकदम राम्रो हुन्छ। यदि महिलाको दुई गर्भावस्थाको बीचमा 6 महिना वा सोभन्दा कम अवधिको फरक भएमा समयपूर्व बच्चा जन्मने जोखिम बढेर जान्छ। महिला गर्भवती हुन गरिने उपचार पद्धति जसलाई सहायक प्रजनन भनिन्छ, जस्तै इनभिट्रो निषेचन IVF, यस्ता विधि अपनाएको छ भने पनि गर्भवती महिलाको समयपूर्व शिशुको जन्म हुने जोखिम बढेर जान्छ। कुनै पनि महिलाको एक वा एकभन्दा बढी गर्भपात भएको वा गर्भपतन गराएको छ भने पनि त्यस्ता महिलाहरूको शिशुको समयपूर्व जन्म हुन सक्छ। कुनै पनि गर्भवती महिलाको पहिलाको गर्भ समयपूर्व जन्म भएको भए फेरि पनि शिशु समयपूर्व जन्मने जोखिम बढ्न सक्छ। गर्भवती महिलाको गर्भावस्थाको समयमा योनिबाट रक्तस्राव सँगसँगै केही सङ्क्रमणहरू जस्तै एम्नियोटिक तरल पदार्थको सङ्क्रमण वा तल्लो योनि मार्गको सङ्क्रमण आदिमा पनि बच्चा समय अघि जन्मन सक्छ। महिलाको जीवनशैली छनौटले पनि गर्भवती महिलाको समयपुर्व बच्चा जन्मिने जोखिम बढाउन सक्छ। जस्तै महिला गर्भवती हुँदा गर्भावस्थाको समयमा धेरै मात्रामा चुरोट पिउने, लागु औषधिको सेवन गर्ने, रक्सी पिउने आदि। महिला गर्भवती हुनुअघि महिलाको वजन धेरै कम हुनु वा अत्याधिक धेरै हुनाले पनि समयपूर्वको जन्म हुन सक्छ। गर्भवती हुने महिलाको उमेरले पनि समयपुर्व बच्चाको जन्ममा असर पार्छ। जस्तै गर्भवती हुने महिला 17 वर्षभन्दा कम उमेरको वा 35 वर्षभन्दा माथि उमेरको हुनुहुन्छ भने पनि जोखिम बढ्न सक्छ। गर्भवती महिला उनको गर्भावस्थाको समयमा तनावपूर्ण जीवनका घटनाहरूबाट गुज्रनु भएको छ भने, जस्तै आफ्नो प्रियजनको मृत्यु वा घरेलु हिंसा आदि, यस्तो अवस्थामा पनि समयपुर्व बच्चा जन्मने जोखिम बढ्छ। यी सबै कारणहरूका बावजुद बच्चा समयपुर्व जन्मनु एक साधारण कुरा हो। यो जुनसुकै गर्भवती महिलामा हुन सक्छ। वास्तवमा भन्ने हो भने समयपुर्व बच्चाको जन्ममा कुनै यस्तै निश्चित कारणले हुन्छ भनेर कुनै पनि अध्ययनले बताउन सकेको छैन। समयपुर्व जन्मेका बच्चाहरूमा के कस्ता जटिलताहरू हुन सक्छन्, अब यसबारे चर्चा गरौँ। सबै समयपुर्व जन्मिएका बच्चाहरूमा ठुलो स्वास्थ्य समस्या हुन्छ नै भन्ने छैन, तर समय अगाडि जन्मिएका बच्चाहरूलाई आमाको गर्भमा पूर्ण रूपमा विकास हुन पर्याप्त समय नहुन सक्छ। यसको मतलब समयपुर्व जन्मेको बच्चाको केही भित्री अङ्ग वा प्रणालीहरू विकसित हुनुपर्ने जति विकसित हुँदैन, जसले गर्दा गम्भीर समस्याहरू निम्त्याउन सक्छ। समयपुर्व जन्मिएका बच्चाहरूमा हुने जटिलताहरूलाई दुई भागमा विभाजन गरिएको छ, अल्पकालीन समस्या र दीर्घकालीन समस्या। सामान्यतया बच्चा जति चाँडो कम हप्ताको जन्मिन्छ त्यति नै जटिलताहरूको जोखिम उच्च हुन्छ। समयपुर्व जन्मेको बच्चाको जन्मको तौलले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। कुनै समस्याहरू जन्मनासाथ स्पष्टसँग थाहा हुन्छ भने केही समस्याहरू पछि गएर देखिन्छ। छोटो अवधिका जटिलताहरू बच्चा जन्मेको पहिलो हप्तामा नै देखिन थाल्छन्, जस्तै सास फेर्न समस्या। समयभन्दा अगाडि जन्मिएको बच्चाको फोक्सो पूर्ण रूपले विकसित भइ नसकेको हुनाले बच्चालाई सास फेर्न समस्या हुन सक्छ। बच्चालाई पर्याप्त अक्सिजन पाउन समस्या हुन सक्छ, जसलाई हामी रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम भन्छौँ। समयपुर्व जन्मेका बच्चाहरूलाई सामान्यतया श्वास प्रश्वासमा रोकावट हुन सक्छ, जसलाई हामी एप्निया भन्छौँ। धेरैजसो शिशुहरूमा अस्पतालबाट घर जाने बेलामा र घर पुगेपछि एप्नियाको समस्या देखिन सक्छ। समयभन्दा पहिला जन्मिएका बच्चाहरूमा सामान्यतया फोक्सोमा विकारहरू हुन्छन्, जसलाई हामी ब्रोन्कोपल्मोनरी डिस्प्लेसिया भन्छौँ। यसमा नवजात शिशुलाई लामो समयसम्म अक्सिजन दिएर राख्नुपर्ने हुन सक्छ। मुटुको समस्या। समयपुर्व जन्मिएका बच्चाहरूमा सामान्यतया साना साना मुटुका समस्याहरू हुन्छन्, जस्तै पेटेन्ट डक्टस आर्टेरियोसस PDA र कम रक्तचाप। PDA एक बच्चा जन्मिनु अघि मात्र चाहिने अतिरिक्त नली हो। सामान्यतया स्वस्थ शिशु जन्मेपछि यो PDA बिस्तारै सङ्कुचित खुम्चिने हुन्छ र आफै बन्द हुन्छ। यदि यो लामो समयसम्म खुल्ला रह्यो भने, बन्द भएन भने यसले शिशुको फोक्सोमा थप रगत प्रवाह गर्न सक्छ। र कम रक्तचापको उपचार नसाबाट औषधि वा नसाबाट दिइने तरल पदार्थबाट गर्नुपर्ने पनि हुन सक्छ। मस्तिष्कमा समस्याहरू। बच्चा जति चाँडो कम हप्ताको जन्मिन्छ, मस्तिष्कमा रगत बग्ने खतरा त्यति नै बढी हुन्छ। यसलाई इन्ट्राभेन्ट्रिकुलर हेमोरेज IVH भनिन्छ। धेरैजसो रक्तस्राव थोरै समयको लागि हल्का मात्रामा हुन्छ। यस प्रकारका रक्तस्राव शिशुलाई सामान्य असर देखाएर आफै जान्छन्, तर कहिलेकाहीँ बच्चाहरूको मस्तिष्कमा ठुलो धेरै रक्तस्राव हुन सक्छ, जसले शिशुको मस्तिष्कलाई चोट पुर्याउन सक्छ। बच्चाको तापक्रम नियन्त्रणमा समस्या। पूर्ण समयमा जन्मेका शिशुको तुलनामा समय अगाडि जन्मेको शिशुको शरीरमा बोसोको मात्रा कम हुनाले बच्चाको शरीरले तापक्रम छिट्टै गुमाउन सक्छ। यसरी शिशुको शरीरको तापक्रम छिट्टै कम भयो भने यसले हाइपोथर्मिया भनिने खतरनाक समस्या निम्त्याउन सक्छ। समयपूर्व जन्मिएका बच्चाहरूमा हाइपोथर्मियाले सास फेर्न समस्या तथा रगतमा चिनीको मात्रा कम हुन सक्छ। त्यसकारण समयपूर्व जन्मेका बच्चालाई न्यानो पारेर राख्ने गर्नुपर्छ वा इन्क्युबेटरबाट थप तातो बनाउने गर्नुपर्छ। पाचन प्रणालीमा समस्या। समयभन्दा अगाडि जन्मिएका शिशुहरूको पाचन प्रणालीको विकास राम्रोसँग नहुने सम्भावना एकदमै धेरै हुन्छ। यसले नेक्रोटाइजिङ इन्टेरोकोलाइटिस NEC, आन्द्राको सुजन जस्ता समस्याहरू निम्त्याउँछ। रगतमा समस्या। समय नपुगी जन्मिएका शिशुहरूलाई रक्तअल्पता, एनिमिया र जन्डिस जस्ता रगतका समस्याहरूको जोखिम बढी हुन सक्छ। समय पहिला जन्मिने शिशुहरूको आँखाभित्रको रक्तनली राम्रोसित विकसित नभएर प्रिम्याचुरिटी रेटिनोप्याथी हुन सक्छ। रोग प्रतिरक्षा प्रणालीमा समस्या। सामान्यतया समय पहिला जन्मिएको बच्चाहरूको रोग प्रतिरक्षा प्रणाली एकदमै कमजोर हुने भएकाले कुनै पनि सङ्क्रमण चाँडै रक्त प्रवाहमा रगतमा फैलिन सक्छ, जसलाई हामी सेप्सिस भन्छौँ। यस प्रकारका सङ्क्रमणले शिशुको ज्यान जोखिममा पार्छ। दीर्घकालीन जटिलताहरू। समय पहिला जन्मेको शिशुको लामो समयसम्म स्वास्थ्य समस्या निम्त्याउन सक्छ, जस्तै मस्तिष्क पक्षघात। समय अगाडि जन्मिएको शिशुको रगतमा सङ्क्रमण वा शिशुको मस्तिष्कमा चोटपटकका कारण पनि नवजात शिशुलाई मस्तिष्क पक्षघात हुन सक्छ। यो समस्यामा शिशुको जिउ पुरै वा आंशिक काम्ने वा हल्लिने, मांसपेशी खुम्चिने वा हात खुट्टा बाङ्गाटिङ्गा हुने आदि हुन सक्छन्। व्यवहारिक समस्या। पूर्ण समयमा जन्मिएका बच्चाको अनुपातमा समयपूर्व जन्मिएको शिशुहरूलाई कुनै पनि कुरा सिक्न कठिनाई, कान सुन्नमा कठिनाई, साथै शिशुको वृद्धि विकासमा ढिलाइ हुने सम्भावना बढी हुन्छ। दृष्टिमा समस्याहरू। समय पहिले जन्मिने शिशुलाई आँखाभित्रका रगतका नसाहरू सुन्निन्छन् र आँखा पछाडिको रेटिनामा दाग लगाउँछ र यो आफ्नो ठाउँबाट अलिकति बाहिर निस्कन्छ। यसलाई रेटिना डिट्याचमेन्ट भनिन्छ। समयमा उपचार भएन भने शिशु अन्धोपनको शिकार हुन सक्छ। कुनै पनि गर्भवती महिलाको समय पहिला नै शिशुको जन्म भयो भने शिशुलाई के कस्ता परीक्षणको आवश्यकता पर्न सक्छ, अब यसबारे चर्चा गरौँ। समयभन्दा पहिले जन्मेको शिशुको फोक्सो र मुटु कमजोर हुने भएकोले श्वास प्रश्वास र मुटुको गतिको अनुगमन गर्नुपर्ने, यानि निरन्तर परीक्षण गरिरहनुपर्छ। शिशुलाई डाक्टरको निगरानीमा राख्नु अति उत्तम हुन्छ। तरल पदार्थ इनपुट र आउटपुटको राम्रोसँग मापन गर्नुपर्छ। एनआइसियुमा स्वास्थ्यकर्मीले नसा मार्फत कति तरलता पायो, मुखबाट कति खायो र पिसाबबाट कति तरल पदार्थ शरीरबाट बाहिर निस्क्यो सबै नापेर हेर्नुहुन्छ। बच्चाको शरीरमा हेमोग्लोबिनको मात्रा कति छ, सोडियम पोटासियमको मात्रा कति छ, बिलिरुबिनको मात्रा कति छ जस्ता थुप्रै कुराहरू थाहा पाउन तपाईँको डाक्टरले रगतबाट विभिन्न जाँच गर्ने सल्लाह दिनुहुन सक्छ। इकोकार्डियोग्राफी। समयभन्दा पहिला जन्मेको शिशुको मुटु स्वस्थ नहुने सम्भावना एकदम धेरै भएकाले शिशुको मुटुको इकोकार्डियोग्राफी गरिन्छ, जसले शिशुको मुटुमा त्यस्ता कुनै समस्या छ वा छैन भनेर डाक्टरलाई पत्ता लगाउन मद्दत गर्छ। अल्ट्रासाउन्ड। नवजात शिशुको पाचन पथ र भित्री अङ्ग विकसित भइ नसकेका वा कमजोर हुन सक्ने भएकोले भित्री अङ्ग, मृगौला, कलेजो जस्ता अङ्गको जाँच गर्न सकिन्छ। साथै शिशुका मस्तिष्कमा रक्तस्राव वा तरल पदार्थ जम्मा भए नभएको पनि पत्ता लगाउन सकिन्छ। आँखाको परीक्षण। नेत्ररोग विशेषज्ञ डाक्टरले बच्चाको आँखाको रेटिना र दृष्टि जाँच गर्नुहुन्छ। तपाईँको डाक्टरलाई नवजात शिशुमा अरू कुनै समस्याको शङ्का लागेमा थप अरू परीक्षण गराउने सल्लाह दिन सक्नुहुन्छ। कुनै पनि महिलालाई समयपूर्व प्रसव पीडा सुरु हुन लागे त्यसलाई रोक्न सकिन्छ वा शिशुको पूर्वजन्म के कसरी रोकथाम गर्न सकिन्छ, अब यसबारे चर्चा गरौँ। हामी सबैले के बुझ्नुपर्छ भने यसो गरेमा समयपूर्व शिशुको जन्म रोक्न सकिन्छ भन्ने छैन, तर समयपूर्व प्रसवको जोखिम कम गर्न तपाईँले यस्ता कदम चाल्न सक्नुहुन्छ, जस्तै गर्भवतीको समयमा गर्भवती महिलाले सुर्ती, रक्सी वा अन्य नशालु पदार्थहरूको सेवन नगर्नु राम्रो हुन्छ। गर्भवती महिलाले गर्भावस्थाको समयमा सकेसम्म पौष्टिक र सन्तुलित खाना खाने बानी बसाल्नुपर्छ। महिला गर्भवती भएको शङ्का लाग्न साथ डाक्टरकोमा गएर जाँच गराउनुहोस्। रगतको परीक्षण पनि गराउनु उपयुक्त हुन्छ। गर्भवती महिलाले तनाव लिनु हुँदैन, त्यसैले तनावको स्तर कम गर्नुहोस् र निरन्तर डाक्टरलाई चेक जाँच गराएर सल्लाह बमोजिम गर्नुहोस्। दुई बच्चाको जन्मको फरक कम्तीमा 18 महिना हुनुपर्छ, त्यसैले पहिलो बच्चा जन्मिएपछि कम्तीमा 18 महिना पर्खनुहोस्। महिलाको पहिलाको बच्चा समयपूर्वको जन्म भएको भए तपाईँ डाक्टरसँग सल्लाह गर्नुहोस् के को कारणले हो र डाक्टरले जाँचेर विभिन्न औषधि जस्तै प्रोजेस्टेरोन सप्लिमेन्ट्स खान सल्लाह दिनुहुन्छ। धेरैजसो महिलाको पाठेघरको मुखको मांसपेशीहरू अलिक कमजोर वा छोटो भएको कारण छिटो पाठेघरको मुख खुल्छ भने तपाईँको डाक्टरले सानो शल्यक्रिया गरेर पाठेघरको मुखमा टाँका लगाइन्छ र पाठेघरको मुख बन्द गरिन्छ। बच्चा जन्मिने समय भएपछि टाँका हटाइन्छ र पाठेघरको मुख खुल्छ। गर्भवती महिलाले आफ्नो गर्भावस्थामा भारी काम नगर्ने, धेरै लुगा नधुने, घाँस दाउरा धेरै उकालो ओह्रालो धेरै नगर्ने र आराम गर्ने गर्नुपर्छ। यदि गर्भवती महिलाले समयपूर्व प्रसव नहोस् भनेर आफूले अपनाउनु पर्ने सावधानीका कुराहरू अपनाउँदा अपनाउँदै यदि के कस्ता लक्षणहरू देख्नुभयो वा महसुस गर्नुभयो भने तुरुन्त डाक्टरकोमा सम्पर्क गर्नुपर्छ। अब यसबारे हामी चर्चा गरौँ। गर्भवती महिलाले यदि समय नपुगी समयपूर्व प्रसवको निम्न लक्षण देख्नु महसुस गर्नुभएमा तुरुन्त डाक्टरकोमा सम्पर्क गर्नुपर्छ, जस्तै अनियमित योनिस्राव। गर्भवती महिलाको योनिबाट रक्तस्राव वा पानी जस्तो तरल पदार्थ एम्नियोटिक चुहावट देखे तुरुन्त डाक्टरको सम्पर्कमा जानुपर्छ। गर्भवती महिलाको तल्लो ढाड, तल्लो पेट सङ्कुचन वा क्र्याम्पिङ दुखाइ र पखाला लागे जस्तो अनुभव हुन्छ भने गर्भवती महिला तुरुन्त डाक्टरको सम्पर्कमा जानुपर्छ। गर्भवती महिलाको पेटको दबावले महिलाको योनि क्षेत्रमा दुखाइ र पानी फोका फुटे पनि तुरुन्त डाक्टरको सम्पर्कमा जानुपर्छ। यदि गर्भवती महिलालाई मधुमेह, उच्च रक्तचाप वा प्रिक्लाम्सिया जस्ता स्वास्थ्य समस्या छ भने तुरुन्त डाक्टरकोमा गई सल्लाह लिनुपर्छ। समय अगाडि जन्मिएको शिशुको के कसरी उपचार गरिन्छ, अब यसबारे चर्चा गरौँ। समय पहिला जन्मिएको शिशुलाई उपचार गर्नु अघि शिशु कति पहिला जन्मिएको हो र उसको स्वास्थ्य अवस्था कस्तो छ त्यसको आधारमा एनआइसियुमा राखेर उपचार गर्नुपर्ने हो वा विशेष हेरचाह गरेर राख्ने भन्ने निर्णय गरिन्छ। समय अगाडि जन्मिने शिशुको शरीरमा बोसोको मात्रा कम हुने र त्यसका कारण बच्चालाई हाइपोथर्मिया नहोस् भनेर एनआइसियुमा इन्क्युबेटरमा राखिन्छ। इन्क्युबेटरले नवजात शिशुको शरीरको तापक्रम नियमित र न्यानो राख्न मद्दत गर्छ। समयभन्दा अगाडि जन्मिएका बच्चालाई सास फेर्न सजिलो भएको छ कि छैन भनेर, शिशुको शरीरको तापक्रम घटेको छ कि छैन भनेर बच्चाको रक्तचाप, मुटुको चाल, श्वास प्रश्वास र तापक्रम निरन्तर निगरानीमा राखिन्छ र जे को आवश्यकता छ त्यसलाई उपलब्ध गराई शिशुलाई सहयोग गरिन्छ। समयपूर्व जन्मिएको शिशु सानो र कमजोर हुने हुनाले शिशुले मुखबाट खान नसक्न सक्छ। त्यसैले एनआइसियुमा फिडिङ ट्युबको सहायताले खुवाइन्छ र शिशुको शरीरमा तरल पदार्थको कमी नहोस् भनेर नसाबाट विभिन्न पोषण तत्त्व भएको तरल पदार्थ र औषधि दिइन्छ। नवजात शिशुमा जन्डिस पनि देखिन सक्छ। त्यसैले एनआइसियुमा एक यस्तो बत्ती भएको मेसिनमा बच्चालाई सुताइन्छ जसको किरणले शिशुको शरीरमा भएको बिलिरुबिनको मात्रा कम गर्छ। नवजात शिशुलाई एनआइसियुमा राखेपछि विभिन्न कारणले औषधिहरू दिनुपर्ने हुन सक्छ, जस्तै मुटु र फोक्सोलाई बलियो बनाउन सहयोग गर्ने औषधिहरू वा विभिन्न ब्याक्टेरियाको कारणले हुने रोगका लागि दिने एन्टिबायोटिक्सहरू। कहिलेकाहीँ समयपूर्वको बच्चाको स्वास्थ्य समस्याको उपचार गर्न शल्यक्रिया आवश्यक पर्दछ। विभिन्न स्वास्थ्य समस्याहरू शल्यक्रिया बाहेक अरूबाट ठिक हुँदैनन्, त्यसैले शल्यक्रिया गर्नुपर्ने हुन सक्छ। अन्त्यमा म एक स्त्री तथा प्रसुति रोग विशेषज्ञ भएको हिसाबले के भन्न चाहन्छु भने यदि कुनै पनि बच्चा समय अगाडि नै जन्मिएको छ भने उक्त बच्चाको गम्भीर स्वास्थ्य समस्या हुन सक्छ।
जब एक शिशुले पाठेघरभित्र विकास हुन पर्याप्त समय पाउँदैन, शिशुको महत्त्वपूर्ण भित्री अङ्गहरूको पूर्ण रूपले विकास भएको हुँदैन, त्यस्तो अवस्थामा घरमा हेरचाह गर्न सजिलो हुँदैन। त्यसैले हामीले डाक्टरको सल्लाह बमोजिम एनआइसियुमा वा विशेष हेरचाहमा राख्नुपर्छ। अहिलेको समयमा चिकित्सा विज्ञानको प्रगतिसँगै नवजात शिशुको हेरचाहमा भएको प्रगतिले धेरै कमजोर स्वास्थ्य भएका शिशुहरूलाई बलियो र सामान्य बच्चाहरू जसरी बढ्न मद्दत गरिरहेको छ। समय पहिला जन्मिने बच्चाहरू कम गर्न समयपूर्वको जन्म रोक्नुपर्छ। यसो गर्न महिला गर्भवती भएपछि डाक्टरको निगरानीमा बस्ने, जहिले डाक्टरले जचाउन बोलाउनुहुन्छ त्यो समयमा उपस्थित हुने र डाक्टरको सल्लाह पूर्ण रूपले पालना गर्ने गर्नुपर्छ। कुनै पनि स्वास्थ्य समस्या देखिएमा त्यसको व्यवस्थापन गर्न र स्वास्थ्य जीवनशैली अपनाउनुपर्छ। हाम्रो नेपालमा महिला गर्भवती भएपछि स्वास्थ्य संस्थामा गएर नजचाउने, रगतको जाँच नगर्ने, घरमा भारी कामदेखि घाँस दाउरा सबै गर्ने, पौष्टिक खाना खान वास्ता नगर्ने आदिले समयपूर्व शिशुको जन्म हुने, आमा र बच्चाको ज्यान जोखिममा पर्ने गरेको छ। हाम्रा गाउँघरतिर सुत्केरी हुन अस्पताल नगएका कारण धेरै महिलाले अकालमा ज्यान गुमाएका छन् र नवजात शिशुको पनि विभिन्न कारणले ज्यान गइरहेको छ। त्यसैले महिला गर्भवती भएको थाहा पाउने बित्तिकै स्त्री तथा प्रसुतिरोग विशेषज्ञ डाक्टरसँग चेक जाँच र परामर्श लिन एकदमै आवश्यक छ। डाक्टरको सल्लाह बमोजिम गर्दा सुत्केरी महिला र नवजात शिशु दुवैको स्वास्थ्य राम्रो हुन्छ। स्वस्थ रहनुहोस्, खुसी जीवन बिताउनुहोस्। तपाईँलाई यो जानकारी कस्तो लाग्यो मलाई तल कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।